अब म त हस्याङ पस्याङ गर्दै डराएर अब कराउँदै गुहार गुहार भन्दै अब यसो हेर्दा श्रीमती देखेन। अनि त्यसपछि हस्याङ पस्याङ गर्दै कसरी कसरी दौड्यो, यसरी दौड्यो भन्ने थाहा भएन। अनि बाघ देखेन। अनि अलिक पर गएपछि भाउजूलाई भेटाएछ। अनि भाउजूलाई भेटाएपछि चाहिँ यसो फर्काएर हेर्दा
श्री'मानसँगै वनमा सालको पात टिप्न गएको बेलामा श्री'मानसँगै भएको अवस्थामा पछिबाट बाघले आक्रमण गर्दा उनको घटनास्थलमै मृत्यु भएको छ।
श्रीमतीलाई चाहिँ अलिकति घ्यार्र गरेको थाहा पाएछ। अनि यसो जाँदाखेरिमा चाहिँ श्रीमतीलाई चाहिँ बाघले झम्टेर लगिसकेको रहेछ क्या।
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ न्यू नेपाली टेलिभिजन हेर्दै हुनुहुन्छ भने म भेगराज थापा बोलिरहेको छु। दर्शकवृन्द, यतिखेर म पूर्वी नवलपरासी जिल्लाबाट बोलिरहेको छु। दर्शकवृन्द, पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 12 सिसाहानी निवासी 39 वर्षीय बरिसा सारू मगरको बाघको आक्रमणबाट मृत्यु भएको छ।
यस्तो यस्तोमा दुई ठाउँ थियो। अनि यो पुरै त्यो किमा हुन्छ नि, किमा चाहिँ बनाएको थियो कि ठ्याक्कै यहाँ।
घाँटी बोक्रोमा।
हजुर।
दर्शकवृन्द, यतिखेर हामी यो घटनाको सत्य तथ्य जानेर दिनको लागि हामी घटनास्थल आइपुगेका छौँ। दर्शकवृन्द, यतिखेर यो घटनाले यस ठाउँका बासिन्दा अत्यन्तै आक्रोशित र त्रसित बनिरहेका छन्।
मान्छे मरेर जनावर मात्र पालेर बस्यो भने मान्छे त किन अर्थ रहेछ र, किन चाहिने रहेछ र? कि जनावरै मात्र पाल्न पर्यो कि जनावर हटाउन सक्नु पर्यो? मान्छे पाल्ने भए त।
दर्शकबिन, यति बेला हामी नवलपुरमा छौँ र हिजो मात्र एउटा दुखद लाग्दो घटना सार्वजनिक भएको छ र जुन घटनाको बारेमा चाहिँ हामीले यति बेला रिपोर्टिङका लागि घटना घटिरहेको जुन ठाउँमा चाहिँ आइपुगेका छौँ। विशेष गरी पछिल्लो समय धेरै ठाउँमा बाघको आतङ्क बढिरहेको छ। सामान्यतया जङ्गल जाने महिलाहरूलाई एक्कासी झम्टिने र एक एक गरी चाहिँ यसरी ज्यान लिने पछिल्लो चरणमा चाहिँ त्यो प्रविधि चाहिँ आइरहेको एउटा परिप्रेक्ष्यमा यति बेला पनि पूर्वी नवलपुरमा यस्तो किसिमको एउटा दुखद घटना घटेको छ र त्यही घटनाको बारेमा चाहिँ बुझ्नको लागि यति बेला हामी केही यहाँका स्थानीयवासीहरूसँग जोडिँदैछौँ। खास गरी कसरी घटना घट्न पुगेको थियो र यहाँका बासिन्दाहरू त्यसै गरी जङ्गल जाने एउटा त्रासमय वातावरणमा कहिलेसम्म बाँच्ने र खास गरी त्यो बाघ कहाँबाट आएको हो भन्ने कुराहरू पनि छन्। नजिकै चितवन राष्ट्रिय निकुञ्जबाट आएका बाघले यसै गरी नै दिन प्रतिदिन मान्छेहरूलाई झम्टिँदै जाँदा भोलिको दिनमा चाहिँ यहाँका बासिन्दाहरू कसरी सुरक्षित रहने भन्ने कुराहरू पनि छन्। त्यस विषयमा यहाँका स्थानीयहरूको के गुनासो छ यस सम्बन्धी केही कुराहरू हामी गर्नेछौँ। यति बेला सर चाहिँ हुनुहुन्छ नजिकै। यो घटना चाहिँ हिजोको घटना
हजुर, हिजोको घटना हो
खास गरी के भएको रहेछ अलिकति स्पष्ट बताइदिनुहोस्। उहाँहरू पात टिप्न गएको भन्ने कुराहरू पनि बुझियो।
यो। खास गरी पात टिप्न जाने काम गर्थ्यो सधैँ, दाउरा खन्न जाने, पात टिप्न जाने, अनि घाँस काट्न पनि जान्छ यहाँको समुदायहरू। अनि हिजो चाहिँ पात टिप्नु भनेर गएर रहेछ 5जना ग्रुप। जान त 15-16 जाने, हजुर जान त 15-16 जाने गएर रहेछ।
पाँचजना यही गाउँबाट पाँचजनाको। हजुर।
त्यो टोलको चाहिँ 5जना भएर चाहिँ पात टिप्नु गएर रहेछ। अब त्यसपछि पात टिप्न जाँदाखेरिमा दुईजना चाहिँ 3जना चाहिँ उता गएकोकै गएछ। अनि दुईजना त्यो जुन घटना हुने भाउजू हुनुहुन्छ उहाँ र दाइ चाहिँ यता फर्केर आउनुभएछ। अनि फर्केर आउँदा बाटोदेखि लगभग 70 मिटर जति मै बाघले झम्टेर समातेछ। अनि घाँटीमै समातेर चाहिँ उहाँको चाहिँ मृत्यु अवस्थामा मृत्यु बनाएछ कि उहाँलाई।
जस्तो पाँचजना जानुभएको छुट्टा छुट्टै स्थानमा हुनुभयो उहाँहरू, श्रीमान र श्रीमती चाहिँ एक ठाउँमा रहेर टिप्नुभयो।
अलिकति पर रहेछ श्रीमान श्रीमती, अलिकति दूरी मात्रै। अब त्यतिकैमा चाहिँ श्रीमतीलाई चाहिँ अलिकति घ्यार्र गरेको थाहा पाएछ। अनि यसो जाँदाखेरिमा चाहिँ श्रीमतीलाई चाहिँ बाघले झम्टेर लगिसकेको रहेछ क्या, तानेर लगभग अलिकति लगभग 30 मिटर जति अलिक पर थियो अरे क्या। त्यही खबर चाहिँ सुनेको थिएँ मैले पछिबाट।
कसरी कसरी चाहिँ उहाँ त श्रीमान र श्रीमती मात्रै हुनुहुन्थ्यो, श्रीमतीले झम्टेपछि श्रीमानले नै बजाएको भन्ने कुराहरू पनि आयो होइन? छुटाउनु चाहिँ कसरी भएछ अलिकति बुझ्नुभयो कि नै उहाँसँग?
अब छुटाउन त अब कसरी छुटायो दाइ, देखेको देखेन भन्दाखेरि मैले देखेन। अब म त हस्याङ पस्याङ गर्दै डराएर अब कराउँदै ग्वार ग्वार भन्दै अब यसो हेर्दा श्रीमती देखेन। अनि त्यसपछि हस्याङ पस्याङ गर्दै ऊ चाहिँ कसरी कसरी दौड्यो, यसरी दौड्यो भन्ने थाहा भएन। अनि बाघ देखेन, देखेन भन्दा देखेन भने। अनि अलिक पर गएपछि भाउजूलाई भेटाएछ। अनि भाउजूलाई भेटाएपछि चाहिँ यसो फर्काएर हेर्दा भाउजूको चाहिँ यहाँ झम्टेको चाहिँ पुरै रातो चाहिँ घाँटीमै देखेछ।
घाँटीमै
अनि त्यसपछि यसो फर्काएर हेर्दा चाहिँ उहाँको प्राण गइसकेको रहेछ। अनि प्राण गइसकेको, अनि के गरौँ अब भनेर चाहिँ दाइले ग्वार ग्वार भन्दै हातमा च्यापेर चाहिँ निकालेछ बाटोसम्म। अनि बाटोभन्दा लगभग अलिकति दूरी चाहिँ अलि माथिसम्म अझै ल्याएर त्यसपछि दाइ थाक्यो भनेर चाहिँ छोडेछ। अनि ग्वार ग्वार भन्दै अनि एक दुईजना अरू सिसेनीबाट फर्किने एकजना बङ्गुर बेच्नुहुन्थ्यो, उहाँले बङ्गुर पालन गर्नुहुन्थ्यो बाइकमा यताउता गरेर। अनि उहाँ भेट भएछ। अनि उहाँले चाहिँ सूचनाको प्रवाह चाहिँ गर्नुभएछ, यसरी घटना पुग्यो भनेर।
यसो यसो घटना चाहिँ घट्न पुग्यो भन्ने खालको।
अनि विभिन्न स्थानीय निकायहरूमा फोन गर्नुभएछ।
हजुरको भाउजू पर्नुहुन्छ उहाँ चाहिँ, आफन्ती पनि हो।
हजुर, भाउजू हो, आफन्ती हो, यहीँ छिमेकी हो कि।
अनि उहाँको चाहिँ खास त्यो प्रकृतिहरू कहाँ कहाँनिर चाहिँ झम्टेको, कहाँनिर चेथरेको, कस्तो खालको?
अब खुट्टामा हामीले देखेअनुसार यहाँ चाहिँ एकदमै ठुलो चाहिँ घाउ चाहिँ यहाँ थियो, चोट चाहिँ एकदम एउटा उसले चोक्टै निकाले जस्तो। अनि त्यसपछि खुट्टामा चिथरे थियो, त्यस्तो थियो। अनि लगाएको कपडाहरू सबै छिया छिया थियो, अनुहारले नचिने खालको त्यस्तो थियो।
त्यो बाघ छिया छिया भएको थियो, अनुहार नै चिनिने थियो। बाघ चाहिँ कतिको यो ठाउँमा चाहिँ देखिने गर्छ? त्यो बाघ चाहिँ अहिले खास गरी घटना बाहिरिसके पछाडि अब यो जानकारी चाहिँ पहिलो पटक हुने जस्तो पनि भयो, तर अगाडिका दिनहरूमा पनि यस्तै घटना घटिरह्यो।
देखिने भन्दा पनि यता कराउने हिँड्ने चाहिँ गरेछ भनेर चाहिँ सुनेको हो। र यो सिस्यानी भन्ने साइड, बाउन भन्ने साइड पहिला पहिला पनि मान्छे समाइराखेको चाहिँ हो भन्ने चाहिँ सुनेको हो। तर खासै त्यसरी जानकारी चाहिँ देखेकै चाहिँ छैन। यो चितवन राष्ट्रिय निकुञ्जबाट यता भित्रेको भन्ने चाहिँ खबर चाहिँ सुनेको हो।
एक महिना भयो
राष्ट्रिय निकुञ्जको, चितवन राष्ट्रिय निकुञ्जको बाघले जङ्गलमा पसेर यहाँका मान्छेहरूलाई आक्रमण गर्ने काम गरि नै रहेको छ।
हजुर, यहाँका मान्छेहरूलाई आक्रमण।
एक अर्थले भन्दाखेरि तपाईँहरू एकदम असुरक्षित हुनुहुन्छ।
हजुर हजुर, असुरक्षित छौँ। त्यसैले अब यसलाई चाहिँ के हामीले त्यसलाई मार्न पाउनुपर्छ कि हामीलाई मारिसकेपछि त हामीले पनि त मार्न पाउनु पऱ्यो नि। अब के भने चितवन राष्ट्रिय निकुञ्जले आफूले सुरक्षित ठाउँमा लगेर राखिदिनु पऱ्यो कि राख्नु पऱ्यो।
स्याहार्न सक्न पर्यो कि मार्न दिन
अब कि त हामीलाई यो समुदायलाई, यहाँको समुदायलाई, जनताहरूलाई पाल्ने जिम्मा चितवन राष्ट्रिय निकुञ्जले लिनु पऱ्यो। हामी गरी खान त पऱ्यो नि, आखिरी पकाएर खानु पऱ्यो। अब दुई चार पैसा मजदुरी गर्नु पऱ्यो। अब उद्योगहरू छैन, काम गरौँ भने होइन,
तरकारी खाना
जस्तो पात टिप्ने प्रसङ्ग आएछ, यो चाहिँ पात तपाईँहरू बेच्नको लागि यहाँका बासिन्दाहरूले टिप्ने गर्नुहुन्छ कि अथवा घरमै प्रयोगका लागि चाहिँ त्यो पातहरू वनमा गएर टिप्ने, कसो बेच्नलाई?
बेच्नलाई हो, बेच्नलाई
उहाँहरू पनि बेच्न भनेर बजारमा लिएर बेच्न भनेर।
केही दुई चार पैसा कमाएर छोराछोरी पढाउला। यहाँ अहिले त्यही मर्ने हाम्रो भाउजू हुनुहुन्छ, उहाँ बिचरा दुईवटा, एउटा छोरा एउटा छोरी छ, छोरो 11मा पढ्छ, दाइ घरमै हुनुहुन्छ।
तरकारी खाने
अब मैले कसरी पुर्याउने होला पैसा भनेर चाहिँ भन्नुहुन्थ्यो कि भाउजूले, दाइ भाउजूले। अब छोरालाई पढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, अब अहिले खर्च यस्तो छ, महँगी छ जमाना भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो कि मलाई पनि।
म एकैछिनपछि तपाईँसँग जोडिन्छु। जस्तो तपाईँहरू चाहिँ सँगै जानुभएको जङ्गल है, सँगै जानुभएको थियो, हजुरहरू सँगै पात टिप्न जानुभएको, अनि के भयो जङ्गल गइसकेपछि कसरी कसरी छुट्टिनु भयो र त्यो किसिमको घटना कति बेला तपाईँहरूले थाहा पाउनुभयो?
हजुर। अँ ल। हामीभन्दा अलिक अघि गएको थियो, अघि गएको मान्छे पनि हामीभन्दा पछाडि फर्केर आएको हो कि। आएछ, आएर त हाले त फेरि ऊ चाहिँ थाहै पाएन कि, फर्केको पनि थाहा पाएन कि। मैले त बोलाएको कि निनी पुसै भनेर नि बोलाएको हो कि, मैले बोलाउँदा नि बोलेन कि त्यो त हिजो।
तपाईँहरू छुट्टै हुनुहुन्थ्यो, उहाँहरू छुट्टै हुनुहुन्थ्यो,
जाँदा पहिला जाँदा भएर सँगै गएको, बजे आफ्नो छोरीतिर गयो, हामी चारजना चाहिँ सँगै गएको हो कि।
पात टिप्ने बेलामा त्यसरी भएछ।
होइन छुट्टी
कसरी थाहा पाउनुभयो उहाँले चाहिँ बाघले झम्टियो भन्ने कुरा? तपाईँहरूले त्यो घना जङ्गलमा छुट्टियो,
उहाँले फोन गरेछ यता गाउँमा, गाउँबाट सुनाएको हामीलाई त।
गाउँमा
गाउँबाट सुनाइसकेपछि बल्ल तपाईँहरू त्यहाँ फर्किनुभयो।
मलाई थाहा पाएको हामीले
त्यहाँ चाहिँ कस्तो थियो त्यहाँ प्रकृतिहरू घिसारेको लतारेको त्यस्तो देख्नुभयो?
त्यसो गिजारेको ठाउँमा त हामी त गएन।
जानु भएन, त्यो स्थानमा जानु भएन।
गएन।
जाँदाखेरि श्रीमानले छुटाइसक्नु भएको थियो उहाँले,
बाटोमा ल्याइदिएको।
छुट्याएर बाटोमा ल्याइदिएको
बाटोमा देखेको
मतलब माथि हाइवेमै ल्याइसक्नु भएको थियो कि गल्ली बिचको?
थियो। गल्लीमा कि
बिचको त्यो चिसेनीबाट आउनु
त्यो
त्यही ल्याएको थियो, त्यही ल्याएर राखिदिएको थियो कि हामी आउँदा त।
सानो बाटोमा
त्यहाँ त्यस्तो कराएको अनि बाघहरू तपाईँहरूले केही सुन्नु भएन है?
त्यो त सुनेन कि हामी अलिक भित्रै परेको थियो।
कतिको डर छ त आमा? तपाईँहरू त जङ्गल जानु हुँदो रहेछ आफ्नो जीविकोपार्जनको लागि पात टिपेर होइन, छोराछोरी पढाउँदै हुनुहुँदो रहेछ।
के गर्छ र
अलिकति त्यहाँ गएर त अब त सहजै ढङ्गबाट पात टिपेर गरी खाने पनि एउटा स्थिति रहेन होइन, जङ्गलमा पुगेर कतिको डर छ तपाईँहरूलाई?
रहेन कि हामीले पनि बेसरी डर हुन्छ। अब हामीले 1-2 रुपियाँ होला किले छोराछोरी पाल्नै पर्यो, पेट पाल्नै पर्यो। हामीले अरू पेसा गरेर हामीले खान सक्दैनौँ, केही पनि छैन। अब त्यो जङ्गलको बारीमा हामी जान पनि डर भयो। हामी एक बोतल रक्सी बेचेर एक पोका तेल किनेर खाने, एक पोका नुन तेल किनेर खाने हो। खाँदा पनि हामी त्यस्तो गर्नु जङ्गलमा जान हामी पाएन भने हामीले पेट पाल्ने कस्तो गरेर पेट पाल्ने हो? हाम्रो त स्थिति त छैन नि। त्यही भएर मान्छेले सबैले त्यसलाई मान्छे मारेर त्यो जनावर पाल्यो भने, मान्छे मरेर जनावर मात्र पालेर बस्यो भने मान्छे त किन अर्थ रहेछ र, किन चाहिने रहेछ र? कि जनावरै मात्र पाल्न पर्यो कि जनावर हटाउन सक्नु पर्यो? मान्छे पाल्ने भए त म त त्यही भन्न भनेछु भयो। अब के गर्छ र, अब हामी एक दुई रुपियाँ होला कि गर्नै पर्यो, कमाएर खानै पर्यो। आफूले जानेको त कमाएर खान पाउन पर्यो नि। त्यही भएर त्यसलाई के
जस्तो यो घटना घटिसके पछाडि पीडित पक्ष कहाँ चाहिँ जस्तो वन डिभिजन कार्यालयबाट कोही मान्छे आउनु भएको छ कि चितवन राष्ट्रिय निकुञ्जबाट कोही आउनु भएको छ कि छैन अहिले चाहिँ?
थाहा छैन अहिलेसम्म त आएको त केही। हामीलाई त अब हामीलाई कि हामीलाई सानसानो भए पनि हामीलाई जग्गा दिलाइदिन सक्नु पर्यो कि हामीलाई जङ्गल जान पाउनु पर्यो। त्यसलाई त स्याहार्न त पर्यो नि। त्यो आफू कुर्सीमा बसेर त्यसलाई छाडा छोडेर हामी के गरेर पेट पाल्ने? हाम्रो त स्थिति त धेरै छ नि। हामी त त्यो जङ्गलमा नगइकन त हाम्रो अब ग्यास छैन, हामी दाउरा खोजेर भात पकाउन पर्यो। अब त्यो एक दुई रुपियाँ होला कि गरेर हामीले एक बोतल रक्सी बेचेर एक पोका तेल, एक पोका नुन त हामीले किनेर खान पाउन पर्यो नि। हामीलाई कसले दिन आउँछ र?
त्यो रक्सी
अब छोराछोरीलाई पढाउन पर्यो,
पर्न पर्यो दाउराले।
त्यो दाउराले रक्सी पर्न पर्यो, अब छोराछोरी पढाउन पर्यो। अब उपाय त हामी त त्यो जङ्गल नगइकन त सर हाम्रो त उपाय त चल्दैन। त्यही भएर
उहाँहरू कहिलेदेखि यस्तै पातहरू टिप्ने अनि त्यसै गरी बेच्ने र सँगै आफ्नो घर खर्च चलाउने गर्दै आउनुभयो?
सबै त्यही गरेर अहिलेसम्म चलाएकै थियो सर। अब अहिले यस्तो भएको छ, जङ्गल जान पनि डर। अब के गरेर हामी त अब बाटै हरायो, जान डरै छ। राति पिसाब फेर्न निस्किन पनि डर भयो कि हामीलाई। अब यस्तो भएपछि के गर्ने? अब
तपाईँहरूको गाउँ र जङ्गल पनि त्यति धेरै टाढाको दूरीमा चाहिँ रहेनछ, अलिकति नजिक नजिक छ होइन?
नजिक नजिकै छ कि सर, हाम्रो त नजिक नजिकै छ कि, त्यही भएर राति आउन पनि निस्किन पनि डर छ कि हामीलाई त। त्यही भएर त्यसलाई के गर्ने हो? अब त्यसलाई के हटाउन सक्नु पर्यो कि त्यो सबै त्यो बाघलाई न मान्छे नै दियो भने त्यो जनता मात्रै, त्यो सरकार मात्रै बसोस्।
सबै चिज चाहिँ यहाँ
भनेपछि तपाईँहरूलाई गैँडाले पनि सताउने, यहाँ चाहिँ आतङ्क धेरै छ।
त्यो कुरै नगर्नु, धेरै छ। भएको सागसब्जी त्यो त्यति जग्गामा लगाएको पनि जम्मै साफै पारिदियो कि छ, जम्मै वनगोरु पनि ल्याएर छोड्दैछ सबै सबै।
अनि जस्तो यहाँका मापदण्डहरू जस्तो निकुञ्ज क्षेत्र अथवा चाहिँ वनलाई चाहिँ यो गाउँमा चाहिँ तार जालीहरू लगाउने अलिकति सुरक्षा मापदण्ड केही छैन, खुल्लम खुल्ला।
यहाँ छैन, यहाँ खुल्लामा छ। यता तलतिर चाहिँ अलिकति भात मात्रै लगाएको छ, अरू चाहिँ यतातिर जम्मै खुल्लै हो, सबै गाउँमा खुल्लै छ।
हिजोको घटना हेर्नुभयो हजुरले?
हल्का मैले त खासै त्यस्तो त देखिनँ। त्यो अघि मैले त्यही मोबाइलमा हेरेँ, त्यही हो देखेको, देखेँ मैले त्यो।
अब यस्तो किसिमको एउटा डर पालेर बसिरहनु भएको रहेछ तपाईँहरू, के भन्नुहुन्छ यस्ता किसिमको घटनाहरूको विषयमा?
यो त उहाँहरूले सुरक्षा गरिदिनु पऱ्यो नि, कि त अब मान्छे मारिरहने अनि चाहिँ यहाँ चाहिँ हामीले क्षतिपूर्ति पनि नदिने भन्ने कुरो पनि सुनिरहेको छ एउटा कुरो होइन। अब त्यस्तो त भएन यहाँ त। अब चाहिँ अब यिनीहरूलाई भन्दा भन्दै पनि अनि चाहिँ जङ्गल गइरहने, यिनीहरूलाई खाए पनि खाओस् भन्ने मान्छे पनि छन्, त्यस्तो पनि छ होइन। पात टिप्न त जानै पर्यो, दाउरा जानै पर्यो, अब बस्तु डिँगा पालेको छन् थोर थोरै भए पनि होइन, अब त्यसलाई त घाँस त पुर्याउनु पर्यो। अनि चाहिँ त्यो पनि अब काट्न जानु डरै भयो के, त्यसरी डर भयो अहिले, अलिक गाह्रो भयो। अब यो क्षतिपूर्ति नतिर्ने भन्ने कुरो पनि सुनेको छु अलिअलि, अब त्यस्तो कुरो पनि सुनिरहेको छु मैले। अब त्यो त अब उहाँहरूले के गर्ने हो कसो गर्ने हो त्यो पनि त बुझ्नु पऱ्यो नि।
के माग राख्नुहुन्छ? हेर्दै पनि हुनुहुन्छ होला, सम्बन्धित निकायसम्म पनि पुग्छ रिपोर्ट, पुगिसके पछाडि तपाईँहरूको आवाज पुगिसके पछाडि
यो त अब तिरिरहेको कुरोहरू पनि छ के अरे होइन, अब तिरिरहेछन्, अब त्यो पनि तिर्नु पर्ने क्षतिपूर्ति पनि। अब जङ्गलै जान अब घरबाटै निस्किन गाह्रो भइसक्यो यहाँ भनेपछि त त्यो त तिर्नु पर्ने हो कि सरकारले, के गर्नुहुन्छ उहाँहरू?
तपाईँहरूको माग चाहिँ
सरकारले त हामीले देखेको अनुसार त उहाँहरूले तिर्नुपर्छ, त्यो हो।
यहाँको बाघ आतङ्क लगायतका चाहिँ जङ्गली जनावरको चाहिँ आतङ्क चाहिँ रोकियोस् भन्ने पनि तपाईँहरूको भनाइ हो होइन?
त्यो पनि हो, त्यो पनि
किनभने यहाँका बासिन्दाहरू सुरक्षित रहन् भन्ने तपाईँहरूको।
जस्तै उहाँले भन्नुभयो अघि, अब बाघ पाल्ने भए मान्छे किन पाल्नु पर्यो, मान्छेको त अर्थै रहेन होइन। अब त्यस्तो जनावरहरू ल्याउँदै यहीँ छोड्दै ल्याउँदै छोड्दै गरेपछि यहाँ त अर्थै रहेन, अब मान्छे किन बस्नु पर्यो? कि त यो ठाउँ छोडेर सबैलाई सार्नु पर्यो अन्त।
यो ठाउँ छोड्नु पर्यो, यो जनावरकै चाहिँ उ गराउनु पर्यो सबै त्यसरी जङ्गलै राख्नु पर्यो, त्यसो गर्नु पर्यो। यहाँ त अब निस्किने सब चिज यहीँ, सब गाई बँदेल जम्मै यो हरिण फरिन जम्मै यो दुनियाँ दियान सब यहीँ हो।
गाइँडा गाउँ गाउँमा गाइँडा।
ए पिसाब फेर पनि निस्किनु गाह्रो भयो, त्यस्तो भइरहेछ।